भएछ खै।
को हो?
के हो, 108 र कति 68 छ? 108 र 68। हेलो, नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो नयाँ भ्लगमा।
ए। ममको ठिकै छ त्यसो माथि।
I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। तर हाम्रो हजुरआमा चाहिँ हल्का सन्चो छैन। म सन्चो भएँ नि, तपाईँहरू सन्चै भयो भने, किनभने फेरि सोचिरहेकोले प्रेसर चेक गरेर देखेर प्रेसरमा के प्रब्लम होइन, यो प्रेसर मैले त्यत्तिकै चेक गर्ने भनेर लिएर आएको, माथि राखेको थिएँ नि त दिदीहरूको ममाहरूको कोठामा। अनि मैले यसो चेक गरेँ, ठिकै रहेछ। अनि अहिलेको भ्लगमा भनेको चाहिँ म अब ममलाई के ममको आँखा देखाउँदा कस्तो भएको रहेछ, ए देखाउनु मम आँखा माथि अन्त
तेरो आँखा जता भए पनि देखाएर बस्छ क्या हो त।
देखाउनु हुँदैन। ममको चाहिँ आँखा शिविरमा जान लाग्यो म र मम। बाबा लिएर जानुहुन्थ्यो तर बाबा चाहिँ स्कुल जानुपर्ने छ, त्यही भएर अब म र मम सुकी पोखरी जान्छु। अनि कुन हस्पिटल भनेको ममलाई थाहा अरे। मम कतापट्टि, यता यता साइडपट्टि हो, यता।
तलतिर रोड मुनि।
त्यसो भए मलाई थाहा भएन। अब कोही कुन आँखा शिविरमा जानु लाग्यो, मम जान्छ फर्स्टमा, अनि टिकट सिकट काट्छ। अनि ममको आँखामा चाहिँ साइडमा हल्का के यो हाम्रो आँखाको यो साइडपट्टि हल्का, मतलब हामीहरूको जस्तो उमेरको चाहिँ हुँदैन, ममहरू बुढी बुढोहरू जस्तोको चाहिँ उमेरको आँखामा हल्का साइडपट्टि मासु पलाएको हुँदो रहेछ। त्यही मासु पलाएको किन भनेर जाँच गर्न जानु लाग्यो मम र म अहिले एकछिनतिर। ए यो आँखा रातो छ क्या, यो रातो भागतिर, त्यही भएर ममलाई हेर्नुको लागि अलिक गाह्रो हुन्छ अरे। हेरौँ अब त्यहाँ पुगेर हामी के हुन्छ, जतिखेर निक्लिन्छ तपाईँहरूसँग देखाउँदै गर्छु। आज दिनभरि त्यही काम हुन्छ होला। ल अहिलेको लागि चाहिँ म अब ममलाई लिएर जान लागेको। ममले चाहिँ लुगा लगाएर रेडी भइसक्यो र म चाहिँ भएको छैन, यति पसलमा बसिरहेको थिएँ नि त। र स्कुटी पनि रेडी छ यता। ल अहिलेको लागि चाहिँ म रेडी भइसक्यो र ममलाई हिँड्नु। ल मम छाता चाहिँ किन बोक्यो त? स्कुटीमा पनि छाता बोक्नु मिल्छ र अहिले। अनि सोचिरहेको होला दिदी चाहिँ केमा स्कुल जान्छ भनेर। दिदी चाहिँ अहिले स्कुल बस आउँछ अनि स्कुलमै जान्छ। ओइ म्याम टिचरहरूले यस्तो हातमा लाउँछ र?
किन म्याम टिचरलाई चाहिँ रहर हुँदैन लाउन?
हुँदैन। ल हिँड्नु ल, अहिले ढिलो हुन्छ फेरि। ल हिँड्नु मम, हिँड्नु ल, let's go let's go, जाउँ।
हिँड म कान्छी जाने, हिँड म कान्छी।
सबै
मामला चाहिँ के गर्न लाग्ने अहिले?
बहिनीलाई चाहिँ होइन स्कुल पठाउनु लगाएर चाहिँ आज आउटी ड्रेसमा, अनि आन्टी बहिनीलाई हिरोनी बनाउँदा बनाउँदा कपाल कोर्दा कोर्दा ढिलो पारेर भाइलाई मात्रै कलेज स्कुल पठाएर। एलेक्स हेरे बहिनीलाई चाहिँ घरमा राखेर मिठो मिठो खानेकुरो खुवाएर छ, तँलाई चाहिँ स्कुल पठाएर छ। हेर्दा के हो यो?
अनि मामला चाहिँ के गर्न लाग्ने?
अहिलेको लागि चाहिँ म र मम आइसक्यो। अनि यो लोकेसन भनेको चाहिँ कहाँ रहेछ भन्दाखेरि ठ्याक्क यो के भन्थ्यो अरे, योभन्दा अगाडिपट्टि पनि एउटा आँखा शिविर थियो होइन यस्तै, त्यहाँभन्दा ठ्याक्क अपोजिट साइडपट्टि रहेछ कि यो मेन हाइवे भयो सिधा ठ्याक्क छिर्ने बाटोमै रहेछ कि यता। मम चाहिँ भित्र गइसक्यो, म नि स्कुटी बन्द र ममसँग भित्र जानुपर्ने हुन्छ। के हुन्छ हेरौँ न, तपाईँहरूले देखाउँदै गर्छु। मम गइरहेछ, ममको पालो नाइछ, मम कुरिराख्नु पर्ने हुन्छ। ममको चाहिँ त्यहाँ परीक्षा लिइरहेछ यता, आँखा राम्ररी देख्छ कि देख्दैन भनेर। अबको लागि चाहिँ जानुपर्ने हुन्छ। ममले दबाई लिइसक्यो, दुईवटा दबाई मात्रै लिएको आँखामा हाल्नुपर्ने। अनि डक्टरले भनेको थियो अपरेसन पनि गर्नुपर्छ अरे। कुन आँखा भनेको थियो भन्दाखेरि दाहिने आँखामा मोतीबिन्दु लागिसक्यो अरे, त्यो अपरेसन गर्ने बेला भइसक्यो अरे दाहिने आँखा। अब मम चाहिँ अहिले बिरामी छ नि त, त्यही भएर अपरेसन गर्नु मिल्दैन। अब ममले दबाई लिइसक्यो, त्यस्तै दुईवटा डब्बा जति छ, चार चार थोपा भनेको छ दिनमा। के हुन्छ हेरौँ। अलराइट गाइज, अहिलेको लागि चाहिँ फाइनली म र मम घर आइपुगिसक्यो। र मम्मीले के अरे बन्द आज अरे, तर भिड थिएन कि, अनि त्यही भएर छिटो भइहाल्यो, नत्र लास्टै टाइम लाग्थ्यो अरे। के भएको थियो? म आउने थियो। ओइ उता ओइ लुगा फोहोर हुन्छ मेरो। ल आजको लागि चाहिँ फेरि पनि आज हामी भिडियो बनाउनु भनेर सोचिरहेको छु होइन। भिडियो बनाउने हो भने त अहिले विवेकले लिन जानुपर्छ। हेरौँ अब मौसम त ठिकै छ, पानी परेकोवाला सिन थियो, पानी परेकोवाला सिन पनि मैले बिहानै पानी पर्दाखेरि टेक लिइसक्यो। र अब खोलाको सिन पनि छ नि त, त्यही भएर खोला त अब यति पानी परेपछि त हल्का फुल्का जम्यो होला, अनि त्यही जमेको ठाउँमा हल्का सिन छ। खै हेरौँ अब केटाहरूलाई म्यासेज गर्छु, केटाहरू फ्री छ भने आज तपाईँहरूलाई पनि देखाउँछु है त।
भिडियो बनाएको कसरी। अस्तिको त बिहाइन्ड the scene तपाईँले हेर्नुभयो होला, टिकटकमा हालेको थियो, फेरि पनि मैले हटाइदिएको थियो। त्यहाँ हल्का नराम्रो कुरा बोलेर कि घरको मान्छेले करायो मलाई, त्यही भएर के गर्नु अब घरको नि सुन्नै पऱ्यो नि त। अहिले चाहिँ विवेकलाई मैले लिएर आइसक्यो।
ओइ चप्पल कस्तो मिठो यार।
अनि स्कुटी बाहिरतिर राखिसक्यो। अब खाना खानुपर्ने हुन्छ। म यसले चाहिँ खाना खाएर आइसक्यो, किनभने मैले यसलाई कल गरेर सोधेँ पहिला खाना खासी खाएन, नखाएको भए खाना खाएर बस अनि मात्रै आउँछु कल गर भन्नु लागेको थियो। खाना खाएर बसिसकेको रहेछ। अनि अब म खाना खान लागेको, तर यहाँ साग बनाइरहेको रहेछ ममको लागि। तरकारी अरू बनाएन मम। अनि हाम्रो मम यहाँ हाम्रो ममको बहिनीसँग कुरा गर्दैछ, हाम्रो मोटी मम। हेलो मम, हाई भन्नु न, हाई।
पशुपतिको चौरे बाँदर जस्तो हो त।
हाई भन्नु न।
हाई।
होइन कि हात यस्तो हल्लाएर।
हाई।
मम चाहिँ अहिलेलाई चाहिँ म मामा घर जानु लागेको तरकारी लिनु।
मामा घर?
किनभने अलिक ढिलो भएर कि तरकारी पकाउनु, अनि मलाई चाहिँ लास्टै भोक लागिसक्यो। यति नै तँलाई भोक लागेको छ भने मामु घरमा जा के तरकारी पकाए त्यही लिएर आएर खा अरे। अहिले अझै टाइम लाग्छ फेरि हाम्रो घरमा चाहिँ तरकारी पकाउनु। अँध्यारो अँध्यारो छ त। दाल मात्रै लिएर बसिरहेको रहेछ। दाल मात्रै लिएर आएको? ए दाल मात्रै भयो भने दिनु।
अन्त
भ्लग बनाएर हिँडिरहेको हो म, छिल्याउनु ल। अब पियाइदियो भने दाल मात्रै बनाएको छ, अब साग अघि पकाएको, दाल भात साग खान्छु। अब के गर्नु, अब कहिलेकाहीँ खानुपर्छ। दाल छ, साग छ, अनि मम्मीले भनेको छ माथि मुलाको आँपको मुलाको अचार। अहिलेको लागि चाहिँ खाना रेडी पारिसक्यो र म खान लागिरहेको छु। अहिलेको लागि चाहिँ केटाहरू चाहिँ घरमा छ होइन, अनि युके भन्ने साथी अहिले काम गरेर अरे, त्यही भएर अहिले यो विवेक र मेरो चाहिँ सिन पुरा गरिहालौँ भनेर विवेक र म चाहिँ अघिदेखि यहाँ भिडियो बनाएर बसिरहेको छु। यहाँ स्क्रिप्ट पनि पढ्दै यहाँ बनाइरहेको थियो अघिदेखि। एउटा सिन भयो, यहाँ अर्को सिन पनि यहाँ छ। यो सिन अझै टिकटकमा आउँछ है त। अब यसको सिन सुट गर्नु लागेको छ। अहिलेको लागि चाहिँ नेक्स्ट सुटको लागि हामी यहाँ सिधा पिच रोड बाटोमा आएको छु। नेक्स्ट सुट भनेको चाहिँ स्टुडेन्टको छ अहिले फेरि।
उयो होइन यो खुर्सानी।
खुर्सानी। त्यस्तो लाग्यो। ल भिडियो बनाएर पनि आइसक्यो र भिडियो को कोले हेरेको छैन गएर चेकआउट गर्नु होला भ्लगमा। अनि अहिलेको लागि चाहिँ के गर्ने भनेर म खाजा खानुको लागि मम्मीले पैसा दिँदैछ 100 रुपियाँ। 2 PM बनाएर खाना त भन्दा अब खाने 2 PM बनाएर दुईवटा 2 PM लिएर आउँछु अनि बनाएर विवेक र म चाहिँ चट्ट खाने है त। अहिलेको लागि चाहिँ धेरै हुनुको लागि किन दुईवटा हुनु पऱ्यो होइन, ठ्याक्कै यसलाई कति भयो 90 रुपियाँ। र मेरो तर्फबाट 10 रुपियाँ चाहिँ हानिदियो। यति भएपछि त टन्नै भइहाल्छ। 100 रुपियाँमा दुईवटा पनि होइन कि, एउटा 2 PM मात्रै, अनि त्यसपछि दुईवटा चाउचाउ इनफ मानौँ न, 5वटा चाउचाउ भयो। मम्मीको भाग होइन, मम्मीले बनाएर राखेको थियो। अनि मम्मी बाहिर छ, म चाहिँ हल्का लुसुक्क खान्छु अलिकति। मम्मीले देखेर मलाई मार्छ अहिले। मम्मीले अहिले खाँदैन, त्यो आफ्नो भाग नखाएर अरू भाग खान्छ भनेर कराउँछ कि। मेरो भाग चाहिँ यहाँ पकाउनु लागेको छ।
मलाई रिस उठ्नु नपरे।
अरू मम्मी चाहिँ 2 PM बनाएर खाँदैछ। कतिवटा भन्दाखेरि तिनवटा
टुपेर तिनवटा।
अन्डा, तिनवटा। मैले देख्छ भने मम्मी लुकाएको हो कि क्या अन्डा।
हामीले त यहाँ उयो पिरोहरू फिजाएको।
पिज्जाको बनाएर रेडी भइसक्यो दुईवटा अन्डा। ओइ भयो त बनाएर ल। यसलाई यस्तो खतरा बनाएर दिएर ठिक पार्दा पनि म्या गेममै व्यस्त छ यार।
यहाँ बया हुन थालेछ।
बोया हुन लाग्यो।
हाँ? के गर्छ? ठुलो कुरा नगर है।
त्यो बाख्राले घाँस खान।
जा जा जा।
कुन बोको? यो सानो चाहिँ
घाँस खायो, घाँस खा छोड्दे जाऊ।
देखिरहेको होला हाम्रो बडबा चाहिँ कहिले मैले भ्लगमा देखाउँदैन र बडबाले के काम गर्छ। नेपाली भन्नु न, नेपालीमा तामाङ भाषा बुझ्दैन। कहाँ जान्ला?
बाख्रा जान लागेको।
ओ ल जानु ल, लिएर जानु ल। अहिले चाहिँ बडो बाख्रा चराउन जानुभएको छ। अनि कतिखेर घर आइपुग्छ भन्दाखेरि यो बाख्रा फेरि लग्यो। कतिखेर घर आइपुग्छ भन्दाखेरि चाहिँ 4:30 नभए 5 बजीतिर आइपुग्छ है त बडो चाहिँ घर। प्यारो बाख्रा चाहिँ कति मजाले बस्छ हौ ममसँग। मम जस्तै छ त ठ्याक्कै ल। ममसँग मात्रै यस्तो सन्दोकले बस्छ यार, हामीसँग त फतर फतर हुन्छ। मैले समातेको ब्ल्याङ्गै हातमा हानिदिएर है। राइट गाइज, अहिलेको लागि चाहिँ सबै काम सकेर म चाहिँ फ्री भइसक्यो। अनि दिदीले चाहिँ मलाई कल गरेर बोलाएको थियो होइन, अघि नै हरेनबाट आउँदैछु, चोकमा लिन आइज, नवलपुर आउँदैछु, मलाई चोकमा लिन आइज अरे। अनि मैले चाहिँ यसलाई झुक्काइदिएको थिएँ किनभने मलाई झ्याउ लागिरहेको थियो। अनि यसलाई मैले भने म अहिले फिल्डमा छु।
पैसा नभएर मैले सापट मागेर आएको, म लिनु आइज भनेको पैसा छैन,
कहिलेकाहीँ दुःख नै हुनुपर्छ, सुख मात्रै होइन।
पैसा नभएर सापट मागेर।
फर्स्टमा त यसको मैले दुईचोटि कल आएको थियो, दुईचोटि कल उठाएको थिएन, त्यो पनि यसले नगर नगर लाग्यो भनेको पछि फेरि गरेको क्या। अनि मैले चाहिँ अति भयो उठाइदिउँ भने म चाहिँ अहिले मानेमा छु, फुटबल खेल्न लाग्यो भनेर यसलाई झुक्काइदियो। अनि ममलाई सोधेको मम घर आयो भने आइसकेछ। अनि हाम्रो मम्मी नि काम गरेर आएको छ। र बिहानदेखि हाम्रो मम्मी कामबाट आइसिनु भइसकेको छ, आइसिन्सिएको छ।
आउनु भएको छ कि आएको छ?
अनि हाम्रो दिदी काम गरिसिन्सियो, अनि हाम्रो मम्मी बसिसिन्छ काम नपाएर। र आज दिनभरि तपाईँलाई मैले के गरेर देखायो, ममलाई हस्पिटल लगेको पनि देखायो। अनि यति नै हो। अहिले चाहिँ राति भइसक्यो, पुरै अँध्यारो भइसक्यो। अनि हाम्रो चाहिँ यहाँ खाना बनाउँदैछ मम्मीले। स्पेसल के बनाइरहेको मम्मी योभित्र?
मासु।
मासु। के को मासु? कुखुरा नि मासु लिएर आएको थियो त, पाडाको।
पाडाको भन्छ, भन्छ।
कुखुरा पाडा दुइटै मिक्स गरी यो भित्र
होइन,
खोइ।
ममलाई छुट्टै छ नि, ममलाई पाडाको।
ए यो कुखुराको, ममलाई कुखुराको लागि अनि हामीलाई चाहिँ पाडाको लागि रे है त। हेरौँ तपाईँलाई देखाउँदै गर्छ है त। हाम्रो मम्मीको कटिङ स्टाइल चाहिँ चट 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 छ, जस्ट लाइक कुकिङ।
ममलाई
लागि चाहिँ हाम्रो खाना रेडी भइसक्यो र हाम्रो ममको लागि के भन्छ यसलाई, कुखुराको मासु अनि प्लस ड्यु, अनि ममको लागि प्लस के भन्छ यसलाई, फ्रुटी। खाना खाँदै है त।
मेरो जस्तो वा छैन।
केही भएको थिएन, अचानकै यत्रो भएको मेरो त।
ल राइट गाइज, अहिलेको लागि चाहिँ म खानासाना खाइसक्यो अनि अब ओछ्यानमा छिरिसक्यो होइन। अनि अहिले चाहिँ रातिको कति बज्यो भन्दाखेरि त्यस्तै 9:30 भएको रहेछ। अनि यति नै हो। अब आज दिनभरि तपाईँहरूलाई मैले के गरेर देखायो। च्यानल नयाँ छ भने सब्सक्राइब गरिदिनु होला, पुरा गरिदिनु होला। मेरो सब्सक्राइबर धेरै नै मलाई चाहिएछ र मेरो अहिलेसम्म 355 सब्सक्राइबर पुगिसकेको छ। अनि त्यसको लागि पनि सबैजनालाई धन्यवाद। अनि यति नै भन्न चाहन्छु, अब धेरै के भन्नु र अब एकचोटि भेट्नेछु नेक्स्ट भिडियोमा नेक्स्ट कन्टेन्टसँग है त। अहिलेको लागि गुड बाई।